हजुर सम्पूर्णमा नमस्कार। म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशज्यूले लेख्नुभएको छ, आज सोही कथाको भाग 10 लिएर हजुरहरूमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 10। दिया खुब खुसी भएकी थिइन्। भान्सामा गएर आमा सामु दियाले दिपेशको बारेमा सम्पूर्ण कुरा सुनाइन्। त्यसपछि दियाको आमाले भन्नुभयो, त्यसो भए उसले पनि तँलाई मन पराउँछ होइन? दियाले हो भनी। अनि आमाले फेरि सोध्नुभयो, अनि उसलाई थाहा छ त हामी तल्लो जातको मान्छे हो भनेर? आमाको कुरा सुनेर दियाको चेहराको पुरै खुसी उड्यो। दियाले टाउको झुकाइन् र भनी, नाइ मैले भनेको छैन अनि उसले पनि सोधेकै छैन। आमाले फेरि सोध्नुभयो, केटाको थर चाहिँ के हो नि? दियाले भनी, श्रेष्ठ हो आमा, दिपेश श्रेष्ठ हो उसको नाम। त्यसपछि आमाले भन्नुभयो, हेर छोरी, हामी भनेको तल्लो जातको मानिस हौँ, हामीले आफ्नो थर अनुसारको मानिस खोज्नुपर्छ, नत्र यो समाजले हामीलाई स्वीकार गर्दैनन्। हामीले आफ्नो सीमा नाग्नु हुँदैन, भगवान रिसाउँछन्। हामीले हाम्रै जातको भन्दा माथिल्लो जातको मानिससँग विवाह गऱ्यौँ भने देउता रिसाउँछन् हामीदेखि। त्यसैले हेर छोरी, छोडिदे उसलाई, हामीले घाँटी हेरेर हाड निल्नुपर्छ। यो सुनेर दियालाई साह्रै रिस उठ्यो, तर आमाको अगाडि केही बोलिनन्। चुपचाप लागेर सरासर आफ्नो कोठातिर लागिन्। दिया मनमा अनेकौँ कुरा खेलाउन थालिन्। कोठामा गएर सोच्न थालिन्, कतै दिपेशले मेरो थर मिलेन भनी छोड्ने त होइन? के दिपेशले मलाई स्वीकार गर्ला त? यस्तै यस्तै कुराहरू सोच्न थालिन्। साँझ आमाले खाना पकाएर सबैलाई खाना बोलाउनु भयो, तर दियाले भने नखाने भनिन्। दियाको मन भङ्ग भएको थियो आमाको कुराले गर्दा। धेरै कुराहरू खेलाउन थालिन्। जब मान्छे अलिकति तनावमा जान्छ नि, त्यसपछि मनमा अनेकौँ कुराहरू खेलाउन थाल्छन्। दियालाई पनि त्यस्तै भयो। आमाले भन्नुभएको थरको कुरालाई जोडेर दियाले दिपेशको परिवारदेखि पुरै समाजसँग आफूलाई दाज्न थालिन्। अरूभन्दा पनि दिपेशले थाहा पाएपछि नछोडोस् भनेर बढी सोच्न थालिन्। सोच्दा सोच्दै राति निदाइछे। बिहान कलेज जानुपर्ने थियो। सदाको झैँ अलार्म बज्यो। दिया उठिन्। साँझ आमाले भन्नुभएको कुरा बिर्सिसकेकी थिइन्। दियालाई हतार थियो कि दिपेशलाई कतिखेर भेट्ने भनेर। आखिर मनै त हो, जति जे सोचे पनि आफूले मन पराएको मान्छेको बारेमा कसले नराम्रो सोच्ला त। साँझ आमाले जे जति भने पनि बिहान त सबै कुरा बिर्सिसकेकी थिइन्। बिहान हत्तनपत्त गरेर कपडा लगाएर कलेज दौडिन्। घरको ढोकाबाट बाहिर निस्किनु पूर्व झोला खोलेर हेरिन्। पत्र राम्ररी बेरेर राखेकी थिइन्। फेरि झोला बन्द गरिन् र सरासर कलेज हिँडिन्। बाटोमा दिपेश भेटियो। दियाले दिपेशलाई हेरिरहिन्। दिपेशले पनि दियालाई हेऱ्यो, तर दिपेशको साथमा अरू साथीहरू पनि थिए। दिपेशले दियालाई केही पनि भनेन, तर अरू सबैले दियालाई हाई भने। बस दियासँग आँखा जुदायो दिपेशले। सायद दिपेश र दियाले आँखै आँखाको चालमा कुराकानी गरे होलान् त्यहाँनिर।
त्यसपछि सबै हिँड्न थाले। दिया पनि सबैसँग हिँडिन्। दिया दिपेशको छेउबाट हिँडिरहेकी थिइन्, तर पनि दिपेश बोलेन। दिपेशको मनमा डर थियो कि कतै दियाले प्रेम प्रस्तावलाई अस्वीकार गर्ने त होइन भनेर। अनि अर्को कुरा, मैले प्रस्ताव राखेकोले कतै मलाई गाली गर्ने त होइन। यही कारणले गर्दा दिपेश बोलिरहेको थिएन। दियासँग अरू केटाहरू गफ गर्न थाले, तर दिपेश भने कुरा सुन्दा सुन्दै हिँडिरह्यो। दिया घरिघरि जानी जानी दिपेशलाई हातको कुमले हान्ने गर्थिन्, ताकि दिपेश पनि केही बोलोस् भनेर। तर दिपेश झन्झन डराउन थाल्यो। सोच्न थाल्यो, अब पक्कै पनि दियाले मेरो कुरा सबैलाई सुनाउँछ भनेर। तर त्यहाँ त्यस्तो भएन। दियाले अरू केटाहरूसँग माया प्रेमका कुरा गर्न थालिन्। अब एक एक गरेर सोध्न थालिन् दियाले सबै केटाहरूलाई, तिम्रो गर्लफ्रेन्ड छ कि नै भनेर। कसैले छ भने, कसैले छैनन् भने, कसैले तिमीले हुन्छ भने बनाउन तयार छु भनेर दियालाई भने। अन्तिममा दिपेशलाई सोधिन्। दिपेशले जवाब दिएन, बोल्न नै सकेन। सबैले खर गरेपछि दिपेशले नाइ छैन भन्दै टाउको हल्लायो। त्यसपछि दियाले दिपेशलाई भनिन्, मलाई बनाउने हो त त्यसो भए तिम्रो गर्लफ्रेन्ड? यो सुनेर सबैजना हाँसे। दिपेश भने केही पनि बोलेन। हस् त, धन्यवाद। आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।